पनि पानी हालिदिएको, एकदम पानी नै पर्ने जस्तो भयो। कहाँ गएको आमा छोरी यता नआएर कहाँ गएको? बाटोतिर गाडी आउँछ, गाडी आउँछ, यता आऊ है, यता हो। अनि बाबु काका पनि कहाँ जानुभयो? हाम्रो चाहिँ बुहारीहरू घुम्नु थालेछ। बेबी आमा छोरी किन घुमेको होला हो? मर्निङ साथीहरू, नयाँ भिडियोमा स्वागत छ, स्वागत हजुरहरूलाई धेरै धेरै स्वागत छ है निम्लम ब्लगमा। हुँदैछ स्कुल जानुलाई, अब हो पढ्नु हुँदैछ आजको लागि। स्वागत छ। अब पूजापाठहरू गर्नुपर्छ है साथी हो, पनि गर्नुपर्छ, त्यस्तै हो। माथि हो यति गरम हुन्छ, त्यही माथि गरममा लाइट काटेको काटेको, लाइट काटेको काटेकै हो, 3 घन्टा 2 घन्टा 2.5 घन्टा। त्यही कारणले भिडियो पनि हाल्नु नसकेर एडिटहरू गर्नु यताउता होइन, भिडियोहरू युट्युबमा छोड्नु नसकेर अहिले भिडियोको पनि एकदम टाइम यताउता भइरहेको छ साथी हो। अबदेखि चाहिँ भिडियो, मेरो भिडियो चाहिँ अब 2 बजेदेखि लिएर बेलुकाको अपडाउन कि के भन्छ नि होइन, 12 बजी पछाडि लिएर 5 बजीसम्म छिर्नेछ। त्यति टाइममा चाहिँ मेरो भिडियो हजुरहरूको माझमा आउनेछ, अनि हेरिदिनुहोस् है आन्टीको भिडियो, माया सपोर्ट गर्नुहोस् तपाईँहरूले सब्सक्राइब गरेर। पाठ पनि गर्नुपर्छ, त्यहाँबाट नास्ता खाजा हुन्छ है साथी हो। हजुरलाई धेरै धेरै स्वागत छ नयाँ भिडियोमा फेरि पनि है। अनि पूजाहरू पनि गरिसकेँ साथी हो, पूजापाठ पनि गरिसकेँ है। अनि हामी आएदेखिको, हामी अब यात्राहरू सकेर आएदेखिको 2 दिन पछाडिदेखि चाहिँ यति पानी परेको, 2-3 दिन पछाडिदेखि चाहिँ यति पानी पर्यो, यति पानी पर्यो हो, पानी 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 भयो। धन्न बहिनीहरू पनि घर पुग्नु भयो, बाटोहरू पनि सेलेटले होइन, पहिरोले बाटोहरू पनि गएर कतिजनाको गाडीहरू अपडाउन जानेहरूको चाहिँ गाडीहरू फसेर, अब त्यस्तै जग्गामा फसेर न खानु न पिउनु न पानी न खाना भएछ हो। अनि बहिनीहरू पनि ठिकै आफ्नो जग्गामा पुग्नु भयो आफ्नो घरमा। अनि त्यतिखेर अब त्यस्तो भयो होइन, पुरा पानी पर्यो हाम्रो यतातिर पनि। ठन्डा जग्गामा घुमेर आएको, ठन्डा जग्गामा घुमेर आएर अनि ठ्याक्कै अब है गरममा आइपुग्दा चाहिँ यहाँ ठन्डा जग्गामा घुमेर हामी यहाँ गरममा आइपुग्दा चाहिँ हामीलाई चाहिँ मजा भयो। पानी परेर मौसम ठन्डा राम्रो भयो है, मस्त भयो, एकदम दामी भयो है साथी हो। तर त्यहाँदेखि अहिले यतिखेर त्यहाँबाट यता चाहिँ घाम लागेर 7-8 दिन भयो, घाम लागेर तपाईँको के भन्नु र, दुनियाँ बजारमा एसी किन्ने, कुलर किन्ने, एसी किन्ने, फ्यान किन्नेको भिडभाड है। हामी पनि अस्तिको दिन गएको मार्केटमा, एसी किन्ने, कुलर किन्ने, पङ्खा किन्नेहरूको भिडभाड बजारमा है, दोकानमा भिडभाड। अन्त गरम पनि अहिले सानो भएको छैन साथी हो, पानी भन्दा पनि हालेको भन्दा पनि बेसी पसिना तर चुइरा के भन्नु र, ओभर गोबर भयो छ गरम। अनि इन्स्टामा त्यतिकै भिडियोहरू किसिम किसिमको आउँछ, गरमको बनाएको भिडियोहरू हो। अनि त्यसमा त झन् म लाउनै नसक्ने, एकैमा बादल लागेर आँखा दामडुम पो हुँदैछ। बिना चस्मा फेरि म केही देख्दिनँ, बिना चस्मा मोबाइल त झन् बन्दै देख्दिनँ है, केही पनि देख्दिनँ। अनि सबै बनै हुने पसिनाले हो एकैछिनमा। यति साह्रो गरम भएको छ, यति साह्रो गरम भएको छ कि आमामा भन्नु भएको छैन। अनि हाम्रो यहाँ जयगाउँमा यति साह्रो गरम भयो, सिलगढीहरू बिहारहरू होइन, सिलगढी बिहार आसामतिर त कस्तो भएर मनमा सोचेर सोचेर डर पो लाग्दैछ हो, मरिन्छ कि के हो यसपालि गरमले नै साथी हो, त्यस्तो पो लाग्दैछ। अनि है साह्रै गरम भइरहेछ, तर आजको दिनमा फेरि अलिकति हल्का शीतल, दुखेप चाहिँ गडाङ गरुङ गरे, तर पानी चाहिँ परेको छैन। अब आकाशले पनि नाटक मात्रै देखाउँदैछ है। अनि आजको भिडियो कस्तो हुन्छ हेर्नुहोस् है। हामी चाहिँ गरमले पाकिसकेँ साथी हो, पाकिसक्यो। अस्तितिर हिँडेको चिसोहरू छ र साह्रो चिसो चिसो जग्गा घुमेको चाहिँ पुरा याद आउँदैछ हो। बरफमा गएर, बरफमा हिउँमा गएर, बरफमा गएर लडीपडी गर्नु जस्तै भइरहेछ साथी हो। कहाँ पाउने बरफ, फ्रिजमै पस्यो भने मात्रै हो। त्यही कारणले गरम धुमधाम छ हाम्रो यता चाहिँ। तपाईँहरूको वहाँतिर, तपाईँहरूको गाउँतिर चाहिँ कतिको गरम छ है साथी हो? धेरै नै होला मलाई लाग्दैछ होइन। अहिले चाहिँ नै गरम छ अरे है। दार्जिलिङ सिक्किममा त गरम भयो अरे, पुरा गरम छ अरे भनेपछि हाम्रो जग्गा त झन् आमामा के भन्नु, बोलिरहेछ आगो धप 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 यस्तो भएको छ है साथी हो। ल आजको भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। सके भरेसम्म पानी पर्छ कि है, हजुरलाई पनि देखाउने छु पानी पऱ्यो भने फेरि है नेक्स्ट भिडियोमा है। साह्रै गरम भइरहेछ अहिले चाहिँ, तर आजको लागि चाहिँ अलिकति शीतल चाहिँ भएको छ, तर पानी पर्ला कि नपर्ला त्यो ठेगाना छैन। मोबाइलमा चाहिँ पानी पर्ने देखाएको देखाएको छ, तर पानी चाहिँ छैन, पानी चाहिँ थोप्पो छैन साथी हो। फुल सुकेर भन्नुहुन्छ भने फुलहरू सुकेर, फुल त के हो त बिचरा 24 घन्टा बाहिर बस्नुपर्ने होइन। कतिवटा फुलहरू, जन्तुहरू, बाख्राहरू, गाईहरू बिजोग भइरहेछ, हाम्रो चाहिँ भित्र बसेर पनि बिजोग भइरहेछ। त्यही कारणले हामीले पनि एउटा किने, गरमको लागि दबाई के भन्नुहुन्छ भने एउटा एसी चाहिँ किनेर अब लगायो काइँला छोराले। धेरै रुममा लाउनु नसक्ने एउटा रुममा सबैजना जाने बेला बेला पोको पर्ने बस्ने त्यहाँ हो, त्यही कारणले। अनि पङ्खा पनि दुइटा किनेँ है, यो वाला पङ्खा दुइटा किनिरहेको छ। यति साह्रो एउटै रुममा यो वाला पङ्खा, यो पङ्खा पनि धेरै दामकै हो, 4,500 यति पर्दो रहेछ है। हामीले पनि दुइटा पङ्खा एउटा एसी किने। एउटै रुममा तिनवटा माथि सिलिङ फ्यान अनि दुईवटा टेबल फ्यान लाउँदा पनि गरममा अहिले पत्तो छैन ठन्डाको, त्यस्तो हालत छ है साथी हो। आज हेर्नुहोस् निम्लम भ्लगमा के के हुँदैछ है, हेरेर हजुर सब्सक्राइब लाइक गर्नुहोस्, जतिले नगर्नु भएको छ सब्सक्राइब गर्नुहोस्, आन्टीलाई पनि आगे बढाइदिनुहोस्, माया सपोर्ट गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्दैछु जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ है। अनि फेरि नयाँ भिडियोहरू अब कस्तो कस्तो आउँछ सबै पुरा पुरा भिडियो हेरिदिनुहोस् है। अनि अहिले चाहिँ गरमले, यो गरमले मरिन्छ कि बाँचिन्छ आउँदो सालमा त्यो केही अत्तापत्ता भएन है साथी हो। यस्तो गरम भयो भने त मरिन्छ होला है। अनि आजको भिडियो हेर्नुहोस् हजुरलाई ल, भन्ने कुरो केही छैन, यति नै हो। एकै जग्गा राख्ने बना न, यो पङ्खा चाहिँ घुमिरहेको छ। यस्तो छ हालत, यस्तो छ साथी हो। अहिले चाहिँ हामीले अस्ति गएर हेरिवरी बुहारीहरू छोरा हामी गएर हेरेर अनि एसी लाउनु चाहिँ एकदम जरुरत पऱ्यो अरे। छोराहरूको फेरि पसिना खलखल बगेर नसक्ने भएर चाहिँ अनि आज चाहिँ एसी ल्याएर लाउँदैछ। फेरि लाइट गएको गएको लाइट गएको गएको, अनि लाइटको पनि पावर भोल्टेज पनि जाने हो। अनि यहाँ गरमले छैन नि हौ साथी हो। एसी लगाउँदैछ, अब लाइटले काम गर्छ कि गर्दैन, एसीले काम गर्छ कि गर्दैन भरे हेर्नुपर्छ साथी हो। अब लगाएर चाहिँ चेक गरेर हेर्नुपर्छ हो। यस्तो यस्तो हालत भइरहेछ हाम्रो त गरमले साथी हो। हजुरको कस्तो छ होला? खानापिना पनि खाएर ओके भयो, एसी पनि आइपुग्यो, अनि एसी पनि आइपुग्यो, अनि फेरि लाउनु हुँदैछ है, लाउनु हुँदैछ। भरे बेलुकादेखि चाहिँ एसीमा बस्नुहुन्छ होला। नानीको लागि मेन त नानीको लागि साह्रो पऱ्यो। नानीको बाउ झन् पङ्खा के अरे पसिना खल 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 हुने हो, त्यही कारणले एसीको एउटा जरुरत पऱ्यो भनेर चाहिँ ल्याउनु भएको। काइँला छोरा नै लाउनु हुँदैछ साथी हो। एकछिन आमा पङ्खा बेगर नसक्ने साह्रै गरम भएको छ हो। अनि हाम्रोमा चाहिँ तपाईँहरूकोमा चाहिँ कस्तो छ होला फिटी फिटी। अब के गर्नु, अब यस्तै छ गरमको महिना साथी हो। खाना खानु पनि साह्रो पर्दैछ गरमले। अनि हेर्दै गर्नुहोस्, अहिले रेडी गरेर ओके भइसकेपछि देखाउँछु फेरि हजुरहरूलाई कुन खालको एसी हो, ल्याएर लाउनु जरुरी पर्यो। अब फेरि लाइटको बिल टन्नै 10,000 12,000 15,000सम्म उठ्छ अरे। अब के गर्नु त, मर्नुभन्दा त बौलाउनु जाति भनेको छु साथी हो। अब लाउने अरे छोराले, अब त्यो हुनु त अलिकति कभर त गर्दो रहेछ रुम, तर हाम्रो रुममा चाहिँ अलग अलग छ, आफ्नो आफ्नो रुम छ त। त्यही भएर अब एउटा एसीले त खोइ काम गर्दैन होला। अनि हामीलाई त यही हो, हाम्रो एसी त यहीँ, हाम्रो एसी चाहिँ यही हो साथी हो, यही एसी हो हाम्रो चाहिँ हो। छ आफ्नो आफ्नो रुममा अब सिलिङ फ्यान आफ्नो आफ्नो रुममा, तर सिलिङ फ्यानले काम गर्नु छोड्यो। त्यही माथि लाइट 2 घन्टा 2.5 घन्टा काटिदिएर बिचोक पार्ने भयो हो। अनि लाइट नभएपछि एसी नै लगाए पनि काम त छैन, तर मजाले लगाएपछि चाहिँ 1-2 घन्टा चाहिँ चिसै बस्छ अरे भनेर चाहिँ अनि खोइ कतिको ल्याएको दाम पनि मलाई थाहा पनि भएन, छोराले बुहारीले हेरेर ल्याउनु भएको। हेर्नुपर्छ अब अहिले ओके बनाएपछि अहिले देखाउने छु है हजुरहरूलाई फेरि है। अनि हामी चाहिँ चिसो चिसो जग्गा घुम्यो, मजा मजाको जग्गा घुमेर आयो। अनि अहिले आफ्नो गाउँमा आएर यहाँ गरमले साह्रो पर्यो है बुहारी। खाना खाएको पनि के हो के भइसक्यो।
अब रुमै पछि फ्यान, रुमै पछि फ्यान, तर यो फ्यानको काम छैन अहिले, काम छैन। दरवाजा पर्दा खुल्ला गरेर एकदम हो, रुमै पछि फोन छ, के अरे फ्यान छ, तर पनि यो फ्यानहरूको कामै छैन है साथी हो। अनि पानी खाऊ, पानी खाऊ, बाथरुममा 10 खेप नुहाऊ हो साथी हो, यस्तै छ है अहिले। यस्तो हालत भइरहेको छ। नानी सुतेर बिजोग भयो, नानी बिचरा यहाँ सुताइदिएको छ। अनि बुहारीले पनि बिहान बिहान काम गर्नु अप्ठ्यारो भएर के अरे दिउँसो बिहान काम सक्नुभयो हो। अनि मोबाइलमा हेरिराख्नु भएको छ, हेर्नुहोस् मोबाइल हेरिराख्नु भएको छ हो।
एकछिन ब्रेक टाइम।
हामी हिजो कि अस्तिको दिन गएको बजार झन् गाडीमा चाहिँ, अनि यहाँ बुहारी हामी गएँ बजार गएको थियो अस्तिको दिन हो। अनि हेर्नुहोस् माथिको फ्यानले केही पत्ता दिँदैन। अनि फेरि यतातिर छ फ्यान हो, यतातिरको फ्यानले नानीलाई लगाइरहेछ, यहाँनिर नानी सुतेको छ भनेर। हेर्नुहोस् मामी जानुभयो माइत, माइत जानुभयो हाम्रो सानो मामी। Bye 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 bye
Bye
bye bye. गाडी आउँछ है, गाडी छोरा न, म बन्द गर्छु। अब यत्रो सुँगुरको मासु ल्याएको छ, यिनीहरू नखाएर माइत जाने अरे हो। अनि अब हामी खाँदा खाँदा वाक्कै हुन्छ होला। कहाँ चढ्यो हाम्रो सानो मम्मी, कहाँ चढ्यो छोटु मम्मी? हाम्रो मम्मी जानुभयो चढेर पापा मम्मीसँग। नातिनी मलाई पो बेबी भन्छ। अन्त अगाडि बसायो, ए पछाडि बसाएको। ल ल हाम्रो मामी जानुभयो अब घुम्नुलाई। यसलाई मात्रै पछाडि बसाएर बुढाबुढी चाहिँ अगाडि के गरेको त्यस्तो? नानी घोक्रिन्छ के गरेको? अरे नानी चाहिँ घोक्रिन्छ, एक्लै पछाडि राखेर उनीहरू पो अगाडि गयो त के भएको? नानी एक्लै पछाडि राखेर उनीहरू दुईजना अगाडि गयो हो, के भएको? अन्त गाडीमा हुचिँदैन। यत्रो मासु ल्याएको छ नखाने अरे हो, हामी पो खानु पर्यो अब। त्यो चाहिँ हामीलाई खानुपर्ने हो। सुमित त खान्छ अरे, राखिदिनु पर्ने। यो त अहिले भरे गरम गरेर दिनु सेलायो। हेर्नुहोस् आज मासुको बजार छ। माइतमा के झन् मिठो खानु, भैँसी खानु गएको होला हौ। हामी खाइदिउँ अब। 2 3 आदमी 4 आदमी 4जना मात्रै भयो घरमा अब हो।
सुँगुरको मासु मासु
सुँगुरको मासु खाएर फुल्लेर बस्ने हो भन्ने जस्तो कुरा गरेको। अब 4जना मात्रै छ। सुषमा बाटीमा राख्दै सुमित काकालाई चाहिँ
मै राखिदिनु
गरम गरेर खानु देऊ, रुबेन थापालाई पनि खानु देऊ। अब खाना मैले पकाउनु पर्ने होला। पछाडि जाने भन्दै थियो कि काकी, अनि अहिले 10 बजी नै जानु रेडी भएर हिँडे पो। म त छक्कै पऱ्यो, छक्कै पऱ्यो नि म त। अन्त छैन, अब उनीहरू गए पनि उनीहरू पनि खानु गएको, हामी पनि खानुपर्छ। कतिजनाको हात आउँदैछ। धम्मा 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 धम्मा। साँच्चै हो, भात बसाएँ, नभए म अलिक नरम गरेर बसाउँ भनेको थियो। सबैजनाले खाइसकेछ। आज चाहिँ पक बनाएको साथीहरू, सुँगुरको मासु अनि खाना हो, सबैले खाइसक्यो। अनि दुईजना छ अझै खानेवाला, नातिनी नाति ए नातिनी कान्छा छोरा नातिनी, अनि बुहारीलाई पनि राखिदिनु पर्छ होला। बुहारी माइत जानुभएको छ। हेर्नुहोस् है साथीहरू, खाना खानु लागेको हो। मेरो खाना चाहिँ हालिसकेँ। स्पेसल ग्रेभी बनाएको, ग्रेभी कान्छा छोराले बनाउनु भएको खाना पनि आज सब्जी पनि है। अब खानु पर्यो। बेबी के खाने भएको?
हाई गाइस भन।
हामी खाएको भन न। बुवा हेर अलग्गै सानोमा हो, सानो डिब्बामा अलग्गै, बेबीलाई त अलग्गै। सुन्दर सुन्दर खानुहोस्। रुबेन दादा बोलाएको खाँदैन अरे रुबेन दादाले त हो। सबैजना बसी बसी खाइ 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 गर्ने हो गरममा।
रुबेन दादा is on diet.
Ruben दादा खाँदैन अरे।
मान्छेहरू नाङ्गो नाङ्गो बसेर खाइरहेछ यहाँ, नाङ्गो भुटुङ्ग बसेर गरम लागेर हो। राखिदिनु अरे हौ, राखिदिनु नि अरे। KFC अरे हो, KFC हो कि यस्तो अलग्गै यो सानो डिब्बाको। मामी, आमा मामीले खायो, आ मामीले खायो खायो खायो।
A banana.
मिठो छ
Tata.
हो र? अच्छा
मैले बनाएको।
मिठो छ अरे हौ, मिठो छ अरे।